नेपालमा पाइन सक्ने सम्भावित भ्याक्सिनहरूको बारेमा कुरा गर्नुपर्दा एउटा त हो कोभ्याक्सिन, जो अहिले नै नपाइएला, एक वर्षपछि भने पाइन सक्ने अवस्था छ। अर्को भेरोसेल, जो चाइनाले हामीहरूलाई गिफ्टमा दिइरहेको छ, त्योमा पनि सरकारले अप्रोच गरिरहेको छ। कोभिसिल्ड, स्पुत्निक भी र अहिले हाम्रो बजारमा चर्चामा आइरहेको छ जोन्सन एन्ड जोन्सनको जोन्सन कोभिड-19 भ्याक्सिन। अब सुरु गरौँ कोभ्याक्सिनबाट। यो आखिरकार कोभ्याक्सिन के हो भनेपछि यो इन्डियाको Indian Council of Medical Research ICMR र NBI मिलेर बनाएको हुन्, डेभलप गरेको हुन्। तर यसलाई अहिले प्रडक्ट बजारमा ल्याइरहेछ भारत बायोटेकले र अरू तिन चारवटा कम्पनीलाई पनि बनाउन दिने भन्ने कुरा चलिरहेको छ। त्यस्तै भेरोसेल सिनोफार्मा फार्मास्युटिकल कम्पनी चाइनाले बनाइरहेको छ भने Beijing Biological Bio Institute of Epidemiology भन्नेले यसलाई प्रडक्ट गरिरहेको छ। र अर्को छ कोभिसिल्ड। कोभिसिल्ड त हामीहरूलाई सबैलाई थाहा भएकै हो, एस्ट्राजेनेका र अक्सफोर्ड युनिभर्सिटीले बनाइरहेछन् भने इन्डियामा सेरम इन्स्टिट्युट अफ इन्डियाले बनाइरहेको छ भने बाहिर युके र स्विडेनमा पनि यो बनिरहेको छ। र यो स्पुत्निक भी बनाइरहेको छ ग्यामिलियाले, चाहिँ रसियाले। यो प्रडक्ट पनि ग्यामिलियाकै छ र डेभलपमेन्ट पनि ग्यामिलिया नै गरेको। जोन्सन एन्ड जोन्सन भने ज्यान्सन फार्मास्युटिकल्स हो, यो एउटा जोन्सन एन्ड जोन्सनको डिभिजन हो। यो भ्याक्सिन अहिले युएसए र बेल्जियममा बनिरहेको छ। अब यो यसको बारेमा हामीले जान्नुपर्ने बेसिक चिजहरू के छ भने कसरी बन्छ र कसरी हामीहरूले यसलाई स्टोर गर्न सक्छौँ, त्यसको बारेमा पनि जान्नु यसमा जरुरी छ। यो कोभ्याक्सिन र कोभ्याक्सिन, भेरोसेल, कोभिसिल्ड र स्पुत्निक भी यो दुईटा डोजको भ्याक्सिन हो। दुईटा डोज लगाउनुपर्छ कुनै समयको अन्तरालमा भने जोन्सन एन्ड जोन्सनको सिङ्गल डोज लगाउने हो। र यसमा के छ भने यसलाई कसरी यसले काम गर्छ, टेक्नोलोजी के हो भने कोभ्याक्सिन र भेरोसेल, साइनोफार्माले बनाएको भेरोसेल भनेको इनएक्टिभेटेड भाइरस हो। इनएक्टिभेटेड भाइरस भनेको के भने जुन भाइरस पुरा होल कोरोना भाइरसलाई मोडिफाई गरेर त्यसलाई मारेर, साधारण भाषामा भने त्यसलाई मारेर शरीरमा गएर त्यसले असर गर्न नसकुन् भने त्यसलाई मारेर हाम्रो शरीरभित्र हालिन्छ। शरीरभित्र हाम्रो सेल्सभित्र गइसकेपछि त्यसले शरीरले के गर्छ भने त्यसको विरुद्धमा एन्टिबडी बनाउन सुरु गर्छ। जब त्यसले मरेको इनएक्टिभेटेड भाइरस विरुद्धमा जब शरीरले एन्टिबडी बनाउँछ र जब हाम्रो शरीरमा जिउँदो भाइरस जब जान्छ, त्यो मेमोरी सेलमा, मेमोरीमा बसिरहेको हुन्छ, त्यसले अट्याक गर्छन् आएर त्यसको विरुद्धमा। यसरी इनएक्टिभेटेड भाइरसको विरुद्धमा जो मेमोरीमा बसेको हाम्रो एन्टिबडी हो, त्यसले एक्टिभ भाइरस जो शरीरमा पस्छ त्यसको विरुद्धमा काम गर्छ। र जुन कोभिसिल्ड, स्पुत्निक भी र जोन्सन एन्ड जोन्सनको यो तिनटाको फेरि एउटै मेकानिजम हो, यसमा भाइरस भेक्टर भ्याक्सिन भनिन्छ। भाइरस भेक्टर भ्याक्सिन भनेको के हो भनिसकेपछि, भेक्टर भनिसकेपछि कुनै चिज लैजाने माध्यम, जस्तै कुनै चिज लैजानको लागि गाडी चाहिए जस्तै यसमा भाइरस भेक्टर के हो त? भेक्टर भनिसकेपछि एडेनो भाइरस, एडेनो भाइरसलाई मोडिफाइड गरेर शरीरभित्र गएर यसले शरीरमा असर गर्न नसक्ने गरी यसले मोडिफाइड गरेको हुन्छ। त्यसपछि त्यसमा के भन्छ, कोरोना भाइरसको स्पाइक प्रोटिन भन्छ, जो चुच्चो चुच्चो कोरोना भाइरसको त अब हामीलाई सबैले स्ट्रक्चर थाहा भइसकेको छ, त्यो चुच्चो हुन्छ। त्यसलाई के भन्छ, बोकेर लैजानको लागि, साधारण भाषामा बोल्ने भन्दा सेल्सभित्र लैजानको लागि स्पाइक प्रोटिनलाई त्यसलाई मोडिफाइड गरेर इनएक्टिभ गरेको हुन्छ। एडेनो भाइरस सामान्य रुगा लगाउने भाइरस हो, त्यसलाई पनि मोडिफाइड गरेर शरीरभित्र गएर त्यसले रुगा नलगाओस्, हार्मफुल नगरोस् भन्नलाई इनएक्टिभेटेड गरिएको हुन्छ। र त्यसमा जिन जो स्पाइक प्रोटिनको जिन कोड गरिएको हुन्छ, त्यसलाई त्यो भाइरस भेक्टरले हाम्रो शरीरभित्र लिएर जान्छ। लिएर गइसकेपछि हाम्रो शरीरले त्यो स्पाइक प्रोटिनको विरुद्धमा एन्टिबडी बनाउँछ र त्यो मेमोरीमा गएर बस्छ। जब हाम्रो शरीरमा जुन कोरोना भाइरस जान्छ, त्यसको स्पाइकको विरुद्धमा त्यसले न्युट्रल गरिदिन्छ र भाइरसलाई हाम्रो सेल्सभित्र पस्न दिन्न। यानि कि त्यो स्पाइक भनेको यस्तो मुख हो, त्यो मुखलाई एन्टिबडीले जसले गएर बन्द गरिदिन्छ। त्यो बन्द गरिदिने बित्तिकै त्यो अगाडि हामीहरूलाई ड्यामेज सेल्सभित्र जान पाउन्न। र जुन भाइरस भेक्टर हो, त्यो कोभिसिल्डमा भने चिम्पान्जीको लगाइएको छ, चिम्पान्जीलाई रुगा गर्ने भाइरस लगाइएको छ भने स्पुत्निक भी र जोन्सन एन्ड जोन्सनमा ह्युमन मानिसलाई नै असर गर्ने रुगा गराउने ह्युमन एडिनो भाइरस युज गरिएको छ। र अब यो त भयो कसरी यिनीहरूले काम गर्छ, कसरी शरीरले एन्टिबडी बनाउँछ। र डोजको कुरा आयो, मैले अघि नै भने जस्तै जोन्सन एन्ड जोन्सन बाहेक अरू सबै दुईवटा डोज दिनुपर्छ। जस्तै कोभ्याक्सिनलाई पहिलो डोज दिएको 4देखि 6 हप्तापछि दोस्रो डोज दिनुपर्छ। त्यसपछि भेरोसेललाई पनि पहिलो डोज दिएको 4देखि 6 हप्तापछि दोस्रो डोज दिनुपर्छ भने कोभिसिल्डको अहिले पहिला 12 हप्ता गरिएको थियो भने दोस्रो डोज अहिले 16 हप्ता गरिएको छ। अहिले 16 हप्तामा दोस्रो डोज दिइन्छ। र स्पुत्निक भीको पहिलो डोज दिएको ठ्याक्कै 21 दिनपछि अर्को डोज दिइन्छ भने जोन्सन एन्ड जोन्सनको सिङ्गल डोज हो। र यसमा फरक के छ भने सबैमा पहिलो डोज र दोस्रो डोजमा त्यही एउटै, जस्तै कोभ्याक्सिनको पहिलो डोज पनि इनएक्टिभेटेड कोरोना भाइरस नै हो भने दोस्रो डोज हामी 4देखि 6 हप्तापछि दिन्छौँ, त्यो पनि इनएक्टिभेटेड कोरोना भाइरसै हो। र कोभिसिल्डमा जस्तै हामीले पहिलो डोज जो हामीले भेक्टर एडेनो भाइरसमा स्पाइक जुन स्पाइक प्रोटिनको जिन पठाएको हुन्छौँ शरीरभित्र, दोस्रो डोजमा पनि त्यही हो। तर स्पुत्निक भीको भने के हो भनेपछि जुन भेक्टर हो लैजाने चिज, त्यो भने एडेनो भाइरसको दुईवटा फरक फरक हुन्छ। एउटा एडेनो भाइरस 26को लिएको छ भने अर्को डोजमा एडेनो भाइरस 5S लिएको छ। यो किन गर्यो भनिसकेपछि पहिलो डोजको विरुद्धमा जुन भाइरसको विरुद्धमा शरीरले एन्टिबडी बनाएको हुन्छ त्यो न्युट्रल नहोस् र इफेक्टिभनेस धेरै होस् भनेर बनाएको हुन्छ र लामो समयसम्म शरीरमा यसले एन्टिबडी रहिरहोस् भन्ने कन्सेप्टको लागि यो बनाइएको छ। र दुइटै र सबै भ्याक्सिन किन नेपालमा पाउने सम्भावना छ यिनीहरूको भनेपछि सबै भ्याक्सिन हाम्रो फ्रिजको टेम्परेचरमा स्टोर गरेर राख्न सकिन्छ। त्यो भनेको 2 डिग्री 8 डिग्री सेन्टिग्रेड सम्म हो।